क्यामेरा मेरो अनुहार राम्रोसँग स्क्यान गर है।
खोइ कहाँ छ त्यो, मलाई देखेन सिसी क्यामेराले।
सो तपाईँले हेर्न सक्नुहुन्छ र सो के भन्छ, मोरङको मिग्लाजुङ गाउँपालिका अवस्थित रहेको यो टेन्ट टाउनमा चाहिँ हामी
ए बनिसकेकै रहेनछ अझै पनि। त्यहाँनिर हेरौँ है। सेकुवाको समय रहेछ होइन, उता रहेछ। राति सुत्दा उयो बस्दा नि हुने रहेछ त। अँ नि हो। साग पनि यतै छ, टिपेर पकाइ खानुको लागि होला सायद।
होमस्टे हो कि खासमा?
होमस्टे होइन हौ यो, रिसोर्ट हो।
हामी टेन्ट टाउन त आइपुग्यो, तर पनि यो चाहिँ नाइट भ्यूको लागि रहेछ। अनि त्यही भएर अलिकति गाह्रो भइरहेछ। राम्रै छ, त्यतिको यतिको ठिकै हो भन्नुपर्छ होइन, धेरै राम्रो छ।
नाच्ने केटा
नमस्ते, बिआर सुशान्त ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ कहाँ छु अहिले थाहा छ तपाईँहरूलाई?
के हुने नेट छैन,
टेन्ट टाउनमा छु।
नेट छैन त।
म चाहिँ मिग्लाजुङ एक रमितेमा छु, दाईहरूसँग, दाई भाइहरूसँग। भाइ त एकजना मात्र छ, अनि भतिजो है भाइ भाइ।
सो त्यही नै हो होइन। भाइ भतिजो भतिजो भन्ने
म चाहिँ रमितेमा छु है, साथीहरूसँग यसो घुम्न आएको। मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
जीवन एउटा यात्रा हो साथी हो, जबसम्म जीवन छ तबसम्म इन्जोय गर्नु होला।
बिआर सुशान्त ब्लग छ, अनि त्यही भएर म चाहिँ आज भिडियो बनाउँदैछु। धेरै समयपछि म फर्केको छु।
कस्तो नेट चलेको यार केटा हो।
बुवा बिरामी हुनुहुन्छ, अनि त्यही भएको कारणले गर्दाखेरि आजभोलि अलिक टाइम मिलिरहेको छैन, हिँड्नको लागि मिलिरहेको छैन। अनि त्यही भएर चाहिँ आज चाहिँ जबरजस्ती नै म घरदेखि निस्किगएको भनौँ न, जबरजस्ती नै घरदेखि निस्किगएको। बुवा खाना नखानु भएको पनि लगभग 24, 22-23 दिन भइसक्यो। अनि त्यही भएर चाहिँ मलाई पनि बिरामी पर्खिँदा पर्खिँदा लास्टै गाह्रो भयो क्या।
यसमा हेर्दा कस्तो छ केटाले, यसमा कस्तो छ म देखाउँछु ल।
अनि बुवाको हात खुट्टै चल्दैन, हात खुट्टा चल्दैन। अनि त्यही भएको कारणले चाहिँ अब अहिले त अब भनौँ न विगत 7 वर्षदेखि त्यस्तो हुनुभएको, उपचार गर्दा गर्दा पनि निको नभएपछि चाहिँ अहिले घरमै हुनुहुन्छ।
यसमा कस्तो हुन्छ चारजनाको के धेरै धेरै छ।
अनि खाना खानु छोड्नु भएको छ।
महिना
अनि त्यही भएर टेन्सन पनि छ, त्यस्तै अहिले डुल्न पाएको छैन त्यति खासै, भिडियो ब्लगहरू बनाउन पाएको छैन। अनि त्यही भएर
टिकटक बन्द भयो कि के हो मेरो त।
बुवा निको भइसकेपछि चाहिँ म अवश्य पनि ब्याक हुनेछु। हाम्रो बर्गर आइरहेको छ यहाँ, दुईवटा मात्र माग्नु भएको।
उठाइदिनु ल यिनीहरू ल, दुइटाले पुग्छ त यसलाई। स्पुन छैन नि हामीसँग, त्यहाँ स्पुन लिएर काट्नुपर्छ आफ्नो चक्कुले सकिने नै।
ल
सो तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ फेरि चक्कु हो नि, नखाने भने मात्रै खान्छु।
खानु
बर्गर है, बर्गर खाँदै गरेको
होइन
यता बाङ्नु न। म त एक्लै एक्लै भिडियो गरिरहेको छु यार,
नबिन
केटालाई अब
अल्छी लागिरहेको छ मलाई।
लुकाएर नखानु न, किन लुकाएर खाएको यार?
बर्गर पनि
खाने हो अब सेकुवा बाँकी छ। ल राम्रै रहेछ, मिठो बनाउँदो रहेछ।
ठिकै लाग्छ मलाई।
खानु आउनुहोस् है, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, खानुहुन्छ भने हामी लगेर लिएर आउँछौँ।
पैसा तिर्ने काम तपाईँहरूको।
पैसा तिर्ने काम चाहिँ तपाईँहरूको फेरि।
बिआर ब्लगर सक्नुहुन्छ भने, यदि सक्नुहुन्न भने के सक्नुहुन्छ भने बिआर ब्लगरलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। अनि यता नवीन, यता सङ्गीत,
काका, यो खानु हुने, खानु हुने कि नखानु हुने?
आइबिक लागेको क्या।
त्यो
अचार
अचार त खानु पर्थ्यो, बिर्सेछ।
दामी रहेछ अचार त।
कस्तो अचारै खानु बिर्सेको क्या।
मेरो फेभरेट भयो यो त।
कन्जुस गरेको नसोच्नु होला है। साँच्चै भनेको फर्स्ट टाइम भएर चाहिँ अलिकति बनाउँछु लाग्छ कि भनेर मैले दुइटा मात्रै मगाएको है, दुइटा मात्रै मगाएको है मैले बर्गर चाहिँ।
म त खाएको खाएकै गरिरहेको छु ल साथी हो।
तर मिठो हुने रहेछ।
सो सकिने रहेछ त, केही छैन। अब खाना पनि खानुपर्छ नि त होइन, यहाँ मात्रै त्यो मात्रै खाएर त भएन। पक्कै पनि सेकुवा आउन बाँकी नै छ। सेकुवा 2 केजी मगाएको छौँ चारजनाले, हेर्नुहोस् खान्छौँ कि खाँदैनौँ।
आज त खाना खानु पनि पर्दैन जस्तो लागिरहेको छ।
के अरे दाइ?
सेकुवाले अगाउँछ अगाउँछ अगाइन्छ सेकुवाले।
सेकुवा लगाइन्छ जस्तो लागिरहेको।
खानु पऱ्यो के छ मामा, के साह्रो हो यार तपाईँ, हाम्रो पनि किन?
अचार,
अब सेकुवा आउन बाँकी छ, सेकुवा आउनु त देखाउनेछु।
आलु भुजुरी,
किन उनी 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 काम
म त दामी खाती वाटर तल ल टक्कै हुनु।
अचार गुलियो छ, मलाई मन पर्दैन गुलियो।
दामी हुन्छ मलाई चाहिँ।
अनि यो
खाऊ, यो चाहिँ ठिक लाग्यो।
म खाँदिनँ, त्यसले खानु नि, मामा खानु।
नखाउने
खोइ टिसु ल्याउ त,
नखाने।
नखानु त।
हामी राम्रो गुलियो गुलियो
मलाई खासै नाच्नै आउँदैन क्या,
यसमा चाहिँ कस्तो त्यस्तो गीत नाच्दैन म त। कति पीडा यसरी गर्ने कि पीडा मलाई कति पीडा।
यसरी र यसरी अनि यसरी। मलाई
ल ल एकचोटि ट्राई मात्रै। मलाई दुई हातले गर्दा नि भयो, एक हातले गर्दा नि भयो।
हाम्रो पुरै सेकुवा आइसक्यो ल। म त अघि नै खाइसक्यो, साथीहरूले खानु बाँकी छ।
त्यो पानी बसेको मेरो होइन।
यता सन्जित दाइ हुनुहुन्छ, नवीन भाइ अनि अमर दाइ हुनुहुन्छ।
एउटा मिनरल लाउनु न, मिनरल वाटर भाइ, एउटा मिनरल वाटर भयो।
म चाहिँ अघि खाइसक्यो, मिठो छ एकदम, चाखिसक्यो।
चाकिसकियो।
मेरो त सक्यो त।
मेरो चाहिँ फेरि हाउरे टाइपको हो क्या, आएपछि खाइदिइहाल्नु मन लाग्छ अनि त्यही भएर खाइदिएको। के हो तपाईँहरू कस्तो मान्छे के के हो के सपोर्ट गर्नुपर्छ नि।
ल अब ल
यता
सपोर्ट गर्नु होला एभ्रिवान होइन। ल चेयर्स गर्नु, चेयर्स सबैले।
आरबी सागी हुनुहुन्छ, उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्।
ल सो एभ्रिवान, ल छिटो केटाहरू, सुसन, नवीन, सञ्जीव, ल यता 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 सबैले।
अनि यता नर्मल भ्लगलाई पनि गरिदिनुहोस्। अनि हाम्रो चाहिँ 2 केजीको सेकुवा आइसक्यो ल यता।
म पानी नै भए पनि गर्छु क्या म। यता सुसन पनि छिटो यता ल्याउन, यता सुसन
अब ल मेरो पर्दैन हो त,
आरामले खाउँ न, आरामले।
ल्याउन यार।
ल आरामले खानुहोस्, म खाँदिनँ।
ल ल चेयर्स, thank you. ल अब हामी पिउँदैछौँ पानी। अनि
एकदम रमाइलो भइरहेछ, सेकुवा खाइ मचिरहेछ ल।
ल दामी।
2 केजीको एकदम
टेन्ट टाउन चाहिँ स्पेसली तपाईँलाई आउन चाहनुहुन्छ भने सेकुवाको लागि सेकुवा पाउने रहेछ।
मिठो छ। 900 रुपियाँ केजी रहेछ, 900 रुपियाँ सस्तै भन्नुपर्छ।
यहाँ चाहिँ मेनु हेरेर विभिन्न प्रकारको खानेकुरा अर्डर गर्न सकिन्छ।
अनि हाम्रो चाहिँ
आज उसलाई एउटा डान्स सिकाउनु पर्ने छ, एउटा टिकटक बनाइदिनु पर्ने छ, रिल्स गर्नु अरे। बबाल गर्नेछु, मैले नै गरिदिनेछु, किनकि म पनि सानोतिनो फोटोग्राफरै हो, भिडियोग्राफर।
काली काली केस हिस्से परेकी हेर न,
मलाई कस्तो आँखा तरेकी।
रिसले हो कि लाजले बुझ्नै सकिन मैले।
हामी चाहिँ सेकुवा खाएर यता फोटो खिचाइ भइरहेछ, क्यामराम्यान यता। अनि यतातिर चाहिँ रुमहरू छ, टेन्टहरू। अनि यहाँ चाहिँ नयाँ भर्खर बन्दै गरेको रहेछ। म चाहिँ यता छु, साथीहरू फोटो खिचिरहेछ। अनि यता होटल छ तल। यहाँ चाहिँ रमाइलो भयो आजको जे होस्। यो चाहिँ आइतबारे बजार हो, आइतबारे भन्दा अलिक मुनि भएको टेन्ट टाउन
ओसादा नि क्या हो? ओसादा नि
राम्रो अरे मामा पिता।
होइन।
अनि ओसादा नि।
अनि यता खाजा घर, ठाउँ यस्तो रमाइलो छ है। सेकुवा खाइसकेर चाहिँ हामी अहिले पुरै भिडियो बनाइरहेको छौँ।
ल यस्तो ल
यस्तो छ ठाउँ। माथि पनि यहाँदेखि खासै नदेखिने रहेछ, माथि पनि
ल यहाँ बबाल ल यहाँ
रिसोर्ट छ अरे एउटा माथि डाँडामा।
खिचाइ पोज खिचाइ हेर्नु न, पोज खिचाइ।
यहाँ चाहिँ अलिक रमाइलो हुने रहेछ भनौँ न।
मेरो चस्मा त हो हात
ढुङ्गाकै कस्तो राम्रो बनेको छ क्या, म आफै देखिरहेको छु क्या कस्तो
हेर्नु न साबुन, साबुन हो।
साबुन यस्तो राम्रो ठाउँ छ, तपाईँहरू पनि अवश्य घुम्न आउनु होला है। अब चाहिँ हामी फर्किने होला होइन त, अब चाहिँ हामी फर्किने कोसिस गरिरहेको छौँ अहिले।
के गर्नु
घुमाइ चलिरहेछ।
ए अब हामी जाने हो र?
हामी चाहिँ अब यहाँदेखि निस्किने बेला भइसक्यो। बिल पे गरिसक्नुभयो र टेन्ट टाउनदेखि चाहिँ हामी निस्किसकेको। अब हामी लाग्दैछौँ घरतर्फ। अन्तिम भिडियो यो नै हुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला होइन। त्यही छ जिन्दगी भनेको होइन।